यो तेस्रो मच्छिन्द्र कप आयोजना हुँदै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको खेलकुदको क्षेत्रमा केराबारी गाउँपालिकाले यो प्रतियोगिता मार्फत दिन खोजेको सन्देश, सबैभन्दा महत्त्वपूर्ण कुरा केराबारी गाउँपालिकामा छरिएर रहेका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई खेलकुदको माध्यमबाट आफ्नै गाउँठाउँमा स्थापित गर्ने उद्देश्यले विगत लामो समयदेखि विभिन्न नाममा खेलाइँदै आएको यो प्रतियोगिता अहिले मच्छिन्द्र कप नामाकरण गरिएको छ। यो तेस्रो संस्करणसम्म आइपुग्दाखेरि यो प्रतियोगितालाई तन मन धन दिएर साथ दिनुहुने सम्पूर्ण प्रायोजक साथीहरूलाई म केराबारी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हामीले विगत लामो समयदेखि हामी निर्वाचित भएर आएदेखि यो प्रतियोगितालाई विशेष गरी केराबारीको 10वटा वार्डमा छरेर रहेका ती तमाम खेलाडी भाइ बहिनीहरूलाई आफ्नै ठाउँमा खेलकुदको क्षेत्रबाट स्थापित गर्ने उद्देश्यले ती भाइ बहिनीहरूलाई विदेश पलायनबाट हुनबाट रोक्ने उद्देश्यले विभिन्न किसिमका चाहिँ खेलकुदका कार्यक्रमहरू आयोजना गर्ने गरेका छौँ। त्यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको हाम्रो उत्तरी मोरङको पनि विशेष गरी केराबारी क्षेत्रमा जुन अहिलेका भाइ बहिनीहरू युवा युवतीहरू विशेष गरी दुर्व्यसन र लागु औषधको क्षेत्रमा चाहिँ नराम्रोसँग भाँसिरहेको अवस्था छ। त्यसलाई न्यूनीकरण गर्नको लागि, त्यसलाई हटाउनको लागि हामीले केराबारी गाउँपालिकाको तर्फबाट विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरिरहेको तपाईँहरूले देखिरहनु भएको छ। अझ विशेष गरी ती तमाम भाइ बहिनीहरूलाई हामीले खेलकुदको क्षेत्रमा लागेर त्यो लागु औषध र दुर्व्यसनबाट बचाउनुको सँगसँगै आफ्नो गाउँठाउँको नाम राख्न सकिन्छ खेलकुदको माध्यमबाट भए पनि भनेर हामीले उदाहरण दिन चाहिँ खोजेका छौँ। त्यसैले म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, आगामी दिनमा यो प्रतियोगिता अझ व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि, सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि यो मच्छिन्द्र कपलाई हामीले आगामी वर्षदेखि मच्छिन्द्र गोल्ड कप नामाकरण गरेर जाने र यसलाई हाम्रो गाउँमा मात्रै नभएर देश विदेशमा पनि हामीले चाहिँ चिनिएको एउटा प्रतियोगिताको रूपमा स्थापित गर्नको लागि हामीले प्लान चाहिँ बनाइरहेको अवस्था छ। त्यसको लागि तपाईँ हामी सबैजनाले यो विशेष गरी खेलकुदको क्षेत्रमा चासो दिने सम्पूर्ण केराबारीवासीहरूले चाहिँ सहकार्य गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। हामीले केराबारी गाउँपालिकाको तर्फबाट अहिले केराबारी गाउँपालिकाको चाहिँ विभिन्न वार्डमा भइरहेका सम्पूर्ण प्रतियोगिताहरू, विशेष गरी फुटबल, भलिबल र क्रिकेट अनि साथै तेक्वान्दो प्रतियोगितालाई पनि हामीले आवश्यकताको आधारमा बजेट एलोकेट गरेर उहाँहरूलाई त्यो प्रतियोगिता चाहिँ सञ्चालन गर्नको लागि हामीले सहजीकरण गरिरहेको अवस्था छ। मलाई पक्कै पनि विश्वास छ आगामी दिनमा योभन्दा बढी मच्छिन्द्र कपलाई हामी देश विदेश अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता बनाउनको लागि तपाईँ हामी सबैजनाले हातमाला गर्नेछौँ र यो हाम्रो गाउँ केराबारी जुन उत्तरी मोरङको विकट गाउँपालिकाको रूपमा हामी चिन्छौँ, हामीले खेलकुदको माध्यमबाट हाम्रो ठाउँलाई प्रचार प्रसार गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित गर्न हामी सबै लाग्नुपर्छ भन्ने म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। केराबारी गाउँपालिकाले विशेष गरी खेलकुदको क्षेत्रमा लामो समयदेखि चाहिँ प्राथमिकरण गरेर यो केराबारी रङ्गशाला चाहिँ निर्माणाधीन अवस्थामा छ। यसलाई अझ बढी प्यारापिटहरू थपेर हामी अन्तर्राष्ट्रिय स्तरको चाहिँ रङ्गशाला बनाउने चरणमा छौँ। सँगसँगै केराबारीको चाहिँ अरू विभिन्न वार्डहरूमा राष्ट्रिय स्तरको र अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गर्न सक्ने खालको चाहिँ केही खेल मैदानहरू हामी अहिले निर्माणको चरणमा छौँ। मलाई विश्वास छ हामीले लिएका यी पहल कदमीले आगामी दिनमा यी विशेष गरी लागु औषधको दलदलमा फँसेका भाइ बहिनीहरूलाई सही बाटोमा हिँडाउनको लागि उहाँहरूलाई खेलकुदको माध्यमबाट पनि आफू आफ्नो परिवार र समाजलाई स्थापित गर्न सकिन्छ भनेर उदाहरण दिनको लागि ती हामीले गरेको चाहिँ हामीले थालेको पहलले पक्कै पनि सकारात्मक चाहिँ भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। म तपाईँहरू सबैजनालाई पुनः एकपल्ट केराबारी गाउँपालिकाको तर्फबाट यो मच्छिन्द्र कपलाई चाहिँ हामीले आगामी वर्षदेखि गोल्ड कपको रूपमा चाहिँ नामाकरण गरेर एउटा योभन्दा अझ बढी चाहिँ सुव्यवस्थित ढङ्गको प्रतियोगिता आयोजना गर्ने हामीले तयारी गरेका छौँ। त्यसको लागि अहिले जति सहयोग गर्नुभएको छ, म ती तमाम सहयोगी हातहरूलाई म केराबारी गाउँपालिकाको तर्फबाट धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि अझ बढी तपाईँहरूबाट सहयोग र समन्वयको हामीले अपेक्षा गरेका छौँ। र अब आज फाइनल, यो तेस्रो मच्छिन्द्र कपको फाइनल चाहिँ अन्तिम दिन हामी पुगिसकेका छौँ। यो प्रतियोगितामा फाइनल पुग्नुहुने दुवै टोलीलाई म अग्रिम विजयको शुभकामना दिन चाहन्छु र विशेष गरी केराबारी गाउँपालिकाको मुख्य प्रायोजनमा आयोजना हुँदै गरेको यो प्रतियोगितामा चाहिँ दर्शकको रूपमा उपस्थित सम्पूर्ण केराबारीवासी, छिमेकी पालिकाबाट पनि धेरैजना आउनु उपस्थित हुनुभएको छ। म तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म मेरो छोटो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद सबैजनालाई, नमस्कार, जय खेलकुद।
र यतिखेर आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू खेल मैदानमा खेलाडीसँग परिचयको लागि जानुभएको छ र आजको हाम्रो अत्यन्तै रोमाञ्चक फाइनल। त्यसै गरी आसन क्रमलाई जोड्न चाहन्छु। धेरै धेरै धन्यवाद। पानवारी फुटबल क्लब सुनसरी बीचको अत्यन्त रोमाञ्चक फाइनल खेल सुरु हुन लागिरहेको छ। शुभारम्भ गर्दै हुनुहुन्छ र तपाईँहरूले देखिराख्नु भएको छ यो अत्यन्तै रोमाञ्चक फाइनल खेल अब सुरु हुन लागिरहेको छ र बेलुन सँगसँगै पटेका यो माहौल बनिरहेको छ। यो तेस्रो संस्करणको फाइनल खेल सुरु भइसकेको छ र म पनि केही बेर यहाँहरू समक्ष ओझेल हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। निर्णय पेनाल्टी सुटआउटबाट लिनेछ र पेनाल्टी सुटआउटमा कुन चाहिँ टिमले तेस्रो संस्करणको मच्छिन्द्र कप 2081 को रक्षा गर्नेछ? र तेस्रो संस्करण 81को विनर सफल भएको छ पानवारी फुटबल क्लब। यो फाइनल खेलमा खेलमा 4-1 गोलले पराजित गर्दै तेस्रो संस्करणको मच्छिन्द्र कप 2081 को खेलाडी अफिसियल टिमहरूलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ।
तेस्रो संस्करणको उपाधि रक्षा गर्न सफल भएकोमा। हाम्रो मेन गेट अलिकति भिड भएको हुँदाखेरि उत्तरपट्टिको गेट पनि खुला रहेको छ। यस पुरस्कार वितरण गरिदिनको लागि वार्ड नम्बर 5 का वडाध्यक्ष अजय लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र बधाई छ रोमन लिम्बुज्यूलाई, यस प्रतियोगिताको बेस्ट डिफेन्डर हुनुभएको छ र उहाँले नगद 10,000, चेक र ट्रफी पनि जित्नु सफल हुनु। बधाई छ सत्यसा फुटबल क्लब झापाका सम्पूर्ण खेलाडी, अफिसियल टिमहरूलाई यस तेस्रो मच्छिन्द्र कप 2081 को दोस्रो स्थान हासिल गर्नुभएको छ र उहाँले
यता फर्काउन, यता विनर हो।
र बधाई छ पानवारी फुटबल क्लबका सम्पूर्ण खेलाडी, अफिसियल टिमहरूलाई यो तेस्रो संस्करणको मच्छिन्द्र कप 2081 को विनर हुन सफल हुनुभएकोमा र उहाँले नगद सहित 3 लाख रुपियाँ प्राप्त गर्नुभएको छ र सम्पूर्ण खेलाडी, अफिसियल टिमहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ हामी।
सर्वप्रथम म यस तेस्रो मच्छिन्द्र 2081 को ट्रफी ल्याउनेहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यस खेललाई प्रायोजन गर्नुहुने
लाइट त बलिरहेको छ नि त माथि।
आभा कन्स्ट्रक्सन, सहप्रायोजन गरिदिने लक्ष्मी लिप्चिङ, सहप्रायोजन गरिदिने हस्तमिलन परिवार र सम्पूर्ण सहयोगी दाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मुख्य रूपमा हामीले यस खेलमा विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तर तथा विदेशी खेलाडीहरू।